सुशील प्याकुरेलले राजदूत पद अस्वीकार गरे, यो घटनालाई कसरी आश्चर्यजनक रूपमा लिनुभयो डाक्टर साहब तपाईँले?
पद त फ्याँक्यो फर्केर आइहाल्छन्। सुशीलले फ्याँक्यो होइन, दुनियाँले गोवा सुशील भन्यो, भोलि उपराष्ट्रपति हुन्छन्, आइहाल्यो नि पद। त्यसपछि राजदूत नियुक्ति गर्ने ठाउँमा हुन्छन् उनी त, उसले पऱ्यो भने परराष्ट्र मन्त्री हुन्छन्। यस्ता थाङ्ना राजदूत कतिवटा नियुक्ति गर्ने, गोजीमा हालेर हिँड्छन्। समय एकनाथले जाँदैन कमरेड प्रचण्ड। तपाईँले सदाकाल प्रधानमन्त्री खाइरहनु र ती सुन्दरीले भोजपुरको मञ्चमा बस्नुको फरक बिचमा म त्यत्रो फरक केही पनि देख्दिनँ। नारायण काजीले बरु हेर्न, नारायण बरु हिम्मतिलो मान्छे रहेछन् क्या तिनी, उनले हिम्मत गरे नि। हिजो त ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो त, आज पदमा आउँदा त खोइ भनेर उनले अर्को पनि कुरा त्यहाँ भने, जुन आदर्शको लागि म लागेको म त्यो आदर्श छोड्दिनँ भने। एकदम राजदूत भन्ने पदकै धज्जी उडाए, एउटा पनि राजदूत हुन लायक त्यहाँ छैन। त्यसमा कोही थियो भने त्यही सुशील प्याकुरेल थियो जसले यो पद अस्वीकार गरिदिएपछि मिराकल भएन, उडेन धज्जी।
मुख्य सचिव भएर भ्रष्टाचारमा कोचिएका वैकुण्ठको उदाहरण यहाँ छँदैछ।
अनि ल यो वैकुण्ठलाई अहिले यति भएर मात्रै नत्र यिनीहरूले राजदूत बनाएर युके पठाउँथे। लाज घिन क्या यिनीहरू त, बाफ्रे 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 बाफ्रे, कति सहन्छ त भनेको नि मान्छेले यस्तो कुराहरू।
5 वर्ष खाने अरे प्रचण्डले,
त्यो हुने बित्तिकै पल्टुराम भइहाल्छन्, यता गइहाल्छन् नि त उनी।
मलाई हटाउन खोज्यो भने पल्टुराम हुन्छु भने हो त।
भने त्यही त भने हो नि त।
रासोपा चाहिँ डुबी नै सको भन्छन् नि मान्छेहरू, त्यस्तो देख्नुहुन्छ?
वाह रवि लामिछाने भन्थे यी कमैयाहरूले, फेरि यिनीहरूको त कामै त्यही हो फेरि। ए जिना भी कोही जिनाए लल्लु।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, नेपालमा पद पाएपछि जसरी पनि त्यो ग्रहण गर्ने, किनेर भए पनि, लभ गरेर भए पनि, चाकडी गरेर भए पनि, जस्तो सुकै अप्रिय अप्रिय हरकतहरू गरेर भए पनि पद चाहिँ हत्याउने, यो खालको नेपाली समाजको अहिले कल्चर हो र पद लिनेहरूको हविगत पनि त्यही खालको हो। त्यस्तो बिचमा सुशील प्याकुरेलले राजदूत पद अस्वीकार गरे, प्रचण्डले दिएको राजदूत खाँदिन भन्ने लाइनको विज्ञप्ति आयो उहाँको। यसलाई कसरी लिनुहुन्छ भन्ने कुरामा डाक्टर साहबसँग मैले जिज्ञासा राख्नुभन्दा अगाडि डाक्टर साहबले नै यसलाई एउटा मिराकल हो, यो आश्चर्य लाग्दो घटना हो भनेर स्ट्याटस राखेको पनि पाइयो सामाजिक सञ्जालमा। डाक्टर साहबले राखेको सामाजिक सञ्जालको चर्चा अहिले धेरै नै भइराखेको छ। यो किन यसो भन्नुभयो, यो घटनालाई कसरी आश्चर्यजनक रूपमा लिनुभयो डाक्टर साहब तपाईँले?
त्यो अघि भाइले भनेकै कुरा हो, पद चाहिँ जसरी पनि लिनुपर्छ भन्ने हाम्रो मानसिकता छ। अब किनभने पद विहीनलाई समाजले स्ट्याटसै दिँदैन, काहीँ निम्तो नै आउँदैन, कोहीले मौकै अवसरै दिँदैन। एउटा मधेसे साथी थियो हाम्रो, साझामा काम गर्थ्यो। यो मधेसवाला बबन्डर भइसकेपछि क्षेत्रीय पार्टीहरू खुल्न थाले अनि ऊ सायद तीमध्ये एउटा क्षेत्रीय पार्टीको नेता पनि भयो। त्यो हैसियतले सायद साझाकै महाप्रबन्धक भयो के भयो, उसले नै भनेको मैले सुनेको। मलाई कार्यक्रममा निम्तो पनि आउँदैन थियो, मञ्च भन्ने कुरा त मैले टेकेकै थिएन। अहिले मैले मञ्चबाट ओर्लिनै पर्दैन, सारा मान्छे गललल हाँसेका थिए। अब म भनौँ न, मैले 35 वर्ष युनिभर्सिटी पढाएँ, त्यो युनिभर्सिटीको एउटा पनि कार्यक्रममा कुनै केहीमा क्या आजसम्म पनि मलाई चाहिँ उनीहरूले मौका दिएका छैनन्, किनभने मसँग पद छैन। मानिलिउँ म त्यहाँको भिसी हुन्थेँ भने के हुन्थ्यो होला त। त्यसपछि मान्छे पदको पछाडि लागेका छन्। अब अहिले चाहिँ मैले 30 वर्षको मेहनत गरेर विश्वभरिका दाजुभाइहरूले मलाई चाहिँ उनीहरूको मन जित्न मैले सकेँ होइन। अब अहिले त मलाई पनि अवसरहरू मिल्न थाल्यो, धेरैजसो कार्यक्रमहरूमा म इन्भाइटेड पनि हुन्छु। मलाई नै अचम्म लाग्छ ती कार्यक्रमहरूमा कदाचित म मञ्चमा भइनँ भने पनि अब मञ्चकालाई मात्रै सम्बोधन गर्ने भन्ने हुन्छ फेरि यहाँ त सभापतिज्यू फलानाज्यू फलानाज्यू सबैलाई जोसुकै होस्, तर ऊ मञ्चमा छ भने इनफ भइगयो, मर्यादा पाउनलाई इनफ भइहाल्छ। म चाहिँ कुनै पनि कार्यक्रममा सहभागी भएर मञ्चमा म रहिनँ भने पनि वक्ताहरूको सम्बोधन पनि र फोकस पनि मैमाथि हुने गरेको म पाउँछु। तर यो भाग्य जम्मालाई जुट्दैन। त्यसपछि उनीहरू जसरी पनि पदको खोजीमा हिँडेका हुन्छन्। अब त्यो कारण हो जसले गर्दा मानिसले पदलाई चाहिँ त्यस प्रकारले हेर्न थाले। र यहाँ चाहिँ सुशील प्याकुरेलले जेसुकै कारणभित्र होस्, किनभने पहिला उनले राष्ट्रपति सल्लाहकार थिए, त्यहाँबाट राजीनामा दिए, एउटा ठोस कारण बताएका थिए उनले त्यहाँ। यहाँ चाहिँ पद्धति मिलेन, बिना पद्धति भन्ने कुरा उनले उठाएका छन्। त्यो पनि एउटा चर्चा लायकको कुरा हो, किनभने राजदूतहरू यिनीहरूले बजारमा किनबेच गर्दै आएको लामो विगत थियो।
भागभन्डा त नाङ्गो कुरा थियो। अघिल्लो प्रकरणमा मैले भाइसँग यो भागभन्डा बारेमा बोल्नुकै अर्थ छैन, किनभने यो स्थापित भइसक्यो भनेको थिएँ। अब यो चोटि चाहिँ पत्र पत्रिकाले टिप्पणी के लेखे भने एकदम राजदूत भन्ने पदकै धज्जी उडाए, एउटा पनि राजदूत हुन लायक त्यहाँ छैन। त्यसमा कोही थियो भने त्यही सुशील प्याकुरेल थियो जसले यो पद अस्वीकार गरिदिएपछि मिराकल भएन। त्यो 8 जनामा कोही राजदूत, कोही दलाल छन् त्यहाँ, कोही कर्मचारी छन् त्यहाँ, कोही अनेक किसिमको विवादको जालोमा चाहिँ बेरिएका मानिसहरू छन्, तर हुनुपर्ने मान्छे चाहिँ एउटा पनि छैन। अब यिन चाहिँ अलिक प्रेजेन्टेबल नेपालको एम्बेसडर हो भन्दा सुशील प्याकुरेललाई कुनै पनि मञ्चमा राखिदियो भने फरक पर्दैन। ती मान्छे थिए, अब उनले नै अस्वीकार गरेपछि त उडेन धज्जी, त्यस कारण यो मिराकल भयो भन्दै हो मैले।
डाक्टर साहब, जस्तो उनले प्रचण्डसँगको असहमति हो कि होइन, अब यो जानु यो अनैतिक हुन्छ, यो आफ्नो योग्यता हैसियतले दिँदैन भन्ने हो कि, उहाँले यो निर्णय लिनुको पछाडिको कारण के हो भन्ने लाग्छ तपाईँलाई?
योमा
प्रचण्डको नेतृत्व अस्वीकार हो यो?
त्यस्तो त मलाई लाग्दै लाग्दैन, किन त्यस्तो त्यो बेतुका बुझाइ हो।
धेरैले त्यसरी पनि हेरे यसलाई
किनभने भागभन्डा छ त्यहाँ, आफ्ना दलबाट मान्छेले प्रतिनिधित्व गर्छन्, उनी एमालेबाट छन्। प्रचण्ड भन्ने कुरा कहाँबाट आएर प्रचण्डलाई जहाँ त्यहाँ मुछ्नुको त्यस्तो अर्थ केही पनि बन्दैन। तर यसको जुन भित्री जुन कारण होला नि त, एक दुईवटा कारणहरू गनाउन सकिन्छ, गनाउन नसकिने होइन। तर अहिले त पद प्राप्तिको होडबाजी चलिरहेको बेला पद अस्वीकार गर्ने कुराले अहिले सोसियल मिडिया हेरौँ न, धेरै मान्छेले प्रेज गरेका छन् यसलाई, किनभने यसले एउटा पद नपाएर अलग थलग भएका मानिसहरूको पक्षमा यो निर्णय हुन पुगेको छ क्या। त्यहाँ सबै मान्छे चाहिँ पदको लागि मर्यादा गरिरहेका हुन्छन्, कोही कोही मान्छे त पदलाई केही होइन भन्नेहरू पनि छन्। भन्नु त अहिलेको एउटा उरासलाग्दो नेपाली समाजको लागि डरलाग्दो एउटा सन्देश हो नि त। त्यसकारण मैले देख्दाखेरि यतिमै हामी अडिनु सबभन्दा उपयुक्त हुन्छ। अब कारण दुई तिनवटा त्यहाँ हुन सक्छन्,
हुन सक्छन्, तर यसलाई एउटा सकारात्मक आदर्श र एउटा नैतिकताको सन्देशको रूपमा यसलाई हेरौँ भन्ने डाक्टर साहबको
यस त्यति बुझेर अड्क्यौँ, त्यो सेमी कोमा दिउँ न यसलाई र चाहिँ भविष्य
त्यो दिनै पर्छ, किनभने त्यो दिन लायकको घटना हो।
त्यसो गरौँ भन्ने हो मेरो।
अब रिटायर हुनु 3 दिन अगाडि मुख्य सचिव भएर भ्रष्टाचारमा कोचिएका वैकुण्ठको उदाहरण यहाँ छँदैछ।
अनि ल यो वैकुण्ठलाई अहिले यति भएर मात्रै नत्र यिनीहरूले राजदूत बनाएर युके पठाउँथे।
अवकाश हुनु 3 दिन अगाडि मुख्य सचिवमा उनी गएर
होइन, जब यो लोधरे भन्ने जुन अहिले चाहिँ इन्डियामा राजदूत बनायो, यसको 7 दिन बाँकी थियो अवकाश हुन, अनि रिजाइन गराए, अर्को लठुवालाई यहाँ ल्याएर उसलाई राजदूत बनाएर त्यहाँ पठाए।
अवकाश हुन 7 दिन बाँकी
अब यो अहिलेको यो ल्याङ्ग्रो यो 3 दिन बाँकी रहेछ, भ्रष्ट कति भ्रष्ट होला त हरामी। अर्को ल्याङ्ग्रो त्यहाँ लाइनमा बसिरहेको हुन्छ फेरि त्यहाँ यहाँ गरेर, त्यो पनि राजदूत हुनका लागि। सेनापतिको कुरा पनि त्यही भन्थे। अरू भनेपछि जसरी यिनीहरूले पदलाई चाहिँ धज्जी उडाए, त्यो सन्दर्भमा यो सुशील प्याकुरेलको निर्णयले अलिकति भए पनि यो धज्जीवादीहरूलाई अलिकति भए पनि प्रतिकार गरेको छ। यतिमै छोडिदिनु सबैभन्दा राम्रो हुन्छ। त्यस कारण मैले अस्ति भने नि यो भागभन्डा इत्यादिमा जानु न, अब सबै डिटेल थाहा पनि थिएन हेर्दै। अब यिनीहरू के छ भने मेन पावरको दलाललाई राजदूत नबनाइकन हुँदै हुँदैन, किन सबैभन्दा पैसा बढी उहीसँग हुन्छ।
थियो। दलाललाई नै मन्त्री, दलाललाई नै राजदूत, दलाललाई नै अन्य महावाणिज्य दूत, दलाललाई नै अनेकका प्रतिनिधि बनाउनै पर्छ वैद्य उपाध्यक्ष।
अनि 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 दलाललाई लुम्बिनीको उपाध्यक्ष गर्ने के भने नि लाज घिन क्या यिनीहरू त, बाफ्रे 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 बाफ्रे।
त्यस्तो
एको लज्जा परित्याक्त्वे सर्वत्र विजयी भवेतम भनेको यही हो। नाङ्गा बाबा, नाङ्गा बाबालाई के को लाज हुन्छ र? उत्तानो टाङ लगाइदिन्छ, दिदीबहिनी उसैलाई गरेर ढोक्छन्।
यिनै नाङ्गा बाबाहरूलाई एउटा धक्का हो सुशील प्याकुरेलको निर्णय भन्ने।
होइन, ए विशेषण यसमा पटक्कै नहालौँ। यसमा चाहिँ भनौँ न भले डरलाग्दा कारणहरू अन्तर्यमा रहेछन् भनेदेखि हामी आफ्नै मुखमा थप्पड खान्छौँ भोलि गएर। खालि यति मैले सेमी कमा दिएर हामी अगाडि बढौँ।
ठिक छ डाक्टर साहब, यसलाई अहिलेको खडेरीमा यो एउटा सकारात्मक सन्देश हो भन्ने कुरालाई नै राखेर यो विषयलाई मैले राखेँ। अर्को विषय, तपाईँलाई आजभोलि आश्चर्य लाग्न थालेको छ यो गठबन्धन रहिराखेको देखेर, यो कहिलेसम्म रहन्छ भन्ने देख्दै हुनुहुन्छ डाक्टर साहब?
होइन, यो चाहिँ यही कारणले जानुपर्ने भन्ठानेको के यही चाहिँ कारण निर्णायक हुन्छ भन्ने मेरो, किनभने एकदमै यो कल्पनै गर्न नसक्ने खालको एउटा यो परिकर, किनभने अब सबै विगतका राजदूतहरू पनि सबै प्रचण्डले नियुक्त गरेको, अब अहिले प्रचण्डको कोटामा परेको मान्छे पनि काङ्ग्रेसबाट जस्तो देखिन्छ भनेपछि त्यो पनि 4-5मै हिसाब मिले जस्तो बुझिन्छ। कति सहन्छ त भनेको नि मान्छेले यस्तो कुराहरू।
तर मलाई चलाउन सजिलो छैन भन्नुभयो प्रचण्डजीले। यो अगाडि जान्छ, 5 वर्ष प्रधानमन्त्री खाइन्छ भन्ने, 5 वर्ष प्रधानमन्त्री भएर देशको सेवा गर्छु भन्ने कुरा छैन, 5 वर्ष खाने हो भन्ने, यो खाने भन्ने परिभाषा गरिन्छ। पदमा रहेर सेवा गर्ने कुरालाई खाने भन्नेमा परिभाषित गरिन्छ। शब्द पनि सुन्दा पनि आजभोलि अलिक कस्तो कस्तो लाग्ने गरी 5 वर्ष खाने अरे प्रचण्डले, र यो चाहिँ अब यो हल्लाउन सजिलो छैन भनेर उहाँले अभिव्यक्ति दिनुभयो। त्यो प्रचण्डको आत्मविश्वास के हो डाक्टर साहब?
होइन, यो त उनको अब त्यो हुने बित्तिकै पल्टुराम भइहाल्छन्, यता गइहाल्छन् नि त उनी।
मलाई हटाउन खोज्यो भने पल्टुराम हुन्छु भने हो त,
भने त्यही त भने हो नि त। अब त्यस कारण मैले भनेको छु नि यो ठमेलकी रामकली, ठमेलकी रामकलीलाई के छ, यहाँबाट निकाल्यो भने ऊ त्यहाँ गएर चाहिँ नाचिदिन्छे। उसँग कला छँदैछ, गला छँदैछ। कला र गला भएपछि त जे पनि हुन्छ नि त। उनीसँग कला पनि छ, गला पनि छ। तर
आवश्यक अरू मापदण्ड पनि पुग्छन्।
भनेपछि प्रश्न आयो, कला र गला बेचेर पेट पाल्दै जानु कुन हदसम्म? एकजना, म त्यति बेला भोजपुरको कुरा हो, एकजना चाहिँ सुन्दरी थिइन् त्यहाँ, जहिले पनि डिएसपी र सिडिओको बिचमा बस्थिन्, किनभने मञ्चमा तिनीहरू नै बस्थे त्यति बेला, यता डिएसपी यता सिडिओ, त्यहाँ मेजर, यसरी बस्थे। अनि त्यो सुन्दरीलाई पनि मञ्चमै लगेर राख्थे उनीहरूले, म छक्क पर्थेँ। पञ्चायत व्यवस्था गयो, पुतली सडकमा तिनीसँग भेट भयो। सर सर एकदम रुँदै, सर यस्तो भयो, मलाई त त्यहाँबाट लखेटे, यस्तो भयो भनिन्। अनि मैले ती दिन सम्झेँ क्या, जुन बेला उनी सुन्दरीको रूपमा मञ्चमा टक्क सिडिओ र डिएसपीको बिचमा बसेकी हुन्थिन्। सधैँभरि समय एकनासले जाँदैन कमरेड प्रचण्ड, तपाईँले सदाकाल प्रधानमन्त्री खाइरहनु र ती सुन्दरीले भोजपुरको मञ्चमा बस्नुको फरक बिचमा म त्यत्रो फरक केही पनि देख्दिनँ। नारायण काजीले बरु हेर्न, नारायण बरु हिम्मतिलो मान्छे रहेछन् क्या तिनी, उनले हिम्मत गरे नि। हिजो त ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो त, आज पदमा आउँदा त खोइ भनेर उनले अर्को पनि कुरा त्यहाँ भने, जुन आदर्शको लागि म लागेको म त्यो आदर्श छोड्दिनँ भने। त्यो पनि सुशील प्याकुरेलले राजदूत पद अस्वीकार गर्नु जत्रै हो, किनभने क्याबिनेटमा बसेर त्यो गर्न पाइँदैन, अन्त भए तुरुन्त राजीनामा दिनुपर्छ, फेरि क्याबिनेट सिस्टम हुन्छ नि त यहाँ त। तर उनले चाहिँ अब जे त होला यसको परिणाम आउला भोलि, किनभने खसपस हुन्छ यसले, किन सरकार रहिरहेछ भन्ने सङ्केत जो मेरो थियो पुरानो, यसले पनि त्यसलाई नै मलजल गर्छ। अब अहिले सुशीलले राजीनामा दिए, अब यिनीहरू बजारमा राजदूत खोज्न हिँडेकाहरूलाई पनि समस्या हुन्छ, यहाँ गाह्रो हुन्छ नि त। अब त्यही ठाउँमा अर्को कुन चाहिँ जाने हो, एक रुमु नआउँदै वायु सरकार ढलिहाल्ने हो कि? किनभने जुन टर्कीको राजदूत बनाएको थियो यिनीहरूले, उसको त कागजै आइरहेको थिएन बाहिरबाट, सबै प्रक्रिया मिलाएर अब पैसा जसलाई दिनुपर्ने दिएर सबै किनबेच मिलाइसकेको थियो होला, कसले कमिसन खायो, कसले माल गोद्यो, के गर्यो, सबै भइसकेको थियो होला। अब यो गिरिबन्धु टी स्टेट जस्तै भयो, माल त खाएको छ नि त्यहाँ मान्छेले।
खाएको त त्यो त मल्होत्राले स्वीकारिसके, 2 वर्ष समय पाऊँ म सबैको फिर्ता गर्छु भन्दैछन् अरे।
अनि भनेपछि यस्तो यस्तो यसरी यस्तो हुन्छ भनेपछि के गर्ने त त्यो बेलामा?
यहाँ त मल्होत्रा डुबे गिरिबन्धुमा भने जस्तै अब अरूको यो राजनीतिमा को को डुब्ने हुन् भन्ने खालको कुरा पनि छ। के देख्नुहुन्छ डाक्टर साहब, रासोपा चाहिँ डुबि नै सक्यो भन्छन् नि मान्छेहरू, त्यस्तो देख्नुहुन्छ?
अब त्यतातिर त मैले किन जानु पर्यो र होइन, उनीहरूले नै त्यसबारेमा विचार विमर्श गरून्। मैले भनेको कुरा चाहिँ
होइन, डुबे भने त उद्धार पनि त कतिपय आवश्यक हुन्छ। बौद्धिकहरूको काम एक खालको ल है डुब्दैछौ तिमीहरू, यताबाट यसरी पागो आउँदैछ, यो डुङ्गा चढ्यो भने चाहिँ टुङ्गामा पुगिन्छ भनिदिने काम त बुद्धिजीवीको पनि होला, जोसुकै डुबे पनि
यस्तो भन्ने, यस्तो भन्न मिल्यो र जस्तो भाइलाई चाहिँ डाक्टरले जुन औषधि खानु भनेको थियो त्यो औषधि त्यही अनुसार गरिएन भने त्यसको जिम्मेवारी डाक्टरको हुन्छ कि बिरामीको हुन्छ त?
बिरामीकै हुन्छ त्यो त।
अनि मैले त सुरुमै भनेको तिमीहरू भनेको भविष्य हो, तिमीहरू पदको पछाडि नलाग, मान्दै मानेनन्। अब जनता नै आयो इलामबाट सन्देश दियो, जस्तो यही राजदूत हाई टाइम थियो नि, यही राजदूत नियुक्तिमा पनि यसरी नै नियुक्ति गरेर जाने हो भने हामी सरकार छोडिदिन्छौँ भनेको भए कुरै सिद्धिहाल्थ्यो नि। वाह रवि लामिछाने भने त्यही कमाइहारले फेरि यिनीहरूको त कामै त्यही हो फेरि। अब कुनै पनि समयलाई प्रयोग नगरेपछि त यो त कमल थापाको जस्तो प्रवृत्ति भयो, जसरी पनि पावरमा टाँसिरहने। के भयो त आखिरी? राप्रपाकै के भयो, कमल थापाकै के भयो त? कमल थापा कुनै कमजोर राजनीतिज्ञ त होइनन्, उनको प्रस्तुति नराम्रो पनि होइन।
त्यस्तो लिडरलाई राजेन्द्र लिङ्गदेनले डाँडा कटाइदिए, पार्टी फुटाएर हिँड्नु पर्यो उनले, दरबारसँग सम्बन्ध बिगारे कमल थापाले, सबै कुरा गुमाए उनले।
अनि के भयो त्यस्तो हुन्छ। अनि त्यस्तो बास किन त भन्दा यही अब एउटा थाक्ने पदको कारणले त हो नि। पद त फ्याँक्यो फर्केर आइहाल्छ नि, सुशीलले फ्याँक्यो होइन, दुनियाँले गोवा सुशील भन्यो, भोलि उपराष्ट्रपति हुन्छन्, आइहाल्यो नि पद। त्यसपछि राजदूत नियुक्ति गर्ने ठाउँमा हुन्छन् उनी त, उसले पऱ्यो भने परराष्ट्र मन्त्री हुन्छन्। यस्ता थाङ्ना राजदूत कतिवटा नियुक्ति गर्ने, गोजीमा हालेर हिँड्छन्। भनेपछि त्यागबाट मात्रै प्राप्ति हुने हो नि त। म आफूलाई सम्झिन्छु क्या, मलाई कुनै मन्त्री दिँदैन थिएँ, युनिभर्सिटीको कुरा अघि मैले गरिहालेँ, सारा गर्थेँ होइन। अब अहिले मलाई चाहिँ मञ्चमा बस्नु पर्ला कि भन्ने पिरोलो, अन्तर्वार्ता दिनु पर्ला कि भन्ने पिरोलो, फोटो कतिजनासँग खिचाउँ, कसरी पन्च्यौँ भन्ने पिरोलो। म यहाँ छु, मलाई आनन्द छ क्या। यो कहाँबाट आयो त भन्दा मैले त्याग गरेँ नि त। ल भाइको तिमीहरूको पद तिमीहरू नै खाओ, तिमीहरू मञ्चमा तिमीहरू नै बस, तिमीहरूका लेख तिमीहरू नै छाप साथी हो,
अझ त्योभन्दा माथि तिमीहरूको राजनीति तिमीहरू नै गर पनि हो।
तिमीहरू नै गर भनेपछि मलाई आइसन्चो भयो। नत्र त म त्यति बेला 2002 हो कि 6 हो युके पुगेको थिएँ। सुरेन्द्र केसी आउँदैछ दरबारिया, ठाउँ ठाउँबाट यसलाई लखेटौँ भनेर फेसबुक लेख्थे हरामीहरू। तिनीहरू नै पछि मेरो लागि फुलमाला लिएर एयरपोर्टमा आउनु थाले। भइहाल्यो नि त, मलाई पदै चाहिने कुरा त होइन रहेछ नि त। कत्रो सम्मान दिए मलाई नेपालीहरूले। पोहोर 12वटा मुलुक घुमेर आएँ म युरोपमा, सम्मान थापिन सक्नुभयो मलाई। चक्लेटको भारीदेखि लिएर उपहारहरू मलाई एउटा ए यहाँ आयो, ए डाक्टर साहब युकेबाट आउनुभएको चक्लेट ल्याउनु भएन भन्ने। चक्लेट किन्यो भने त्यही चक्लेट त्यो ऊ त्यहाँ दुबईमा त्यति बेला $10 भन्थ्यो, त्यो $10 मैले किन्न सक्दिनँ थिएँ। योचोटि सोधेको $30 भन्ने, त्यति महँगो भइसकेछ। एउटा चक्लेट पनि साथीहरूलाई म यहाँ खुवाउन सक्दिनँ थिएँ। त्यसपछि त मसँग युरोपबाट साथीहरूले दिएको चक्लेटको रास अहिले पनि होला। त्यो कहाँबाट आयो त भन्दा त्याग गरिसकेपछि नै फलिफाप हुँदो रहेछ नि त। जस्तो माओवादी संयुक्त जनमोर्चा थियो त्यति बेला, सन्जमु भन्थे नि त, 8वटा सिट मरेर रोएर जित्थ्यो। जङ्गल गयो, लडाइँ गर्यो, सारा गर्यो, फनक्क फर्केर आउँदाखेरि सुती सुती एकैचोटि 83 सिट पायो कि भएन? सुती सुती न चुनाव लडेको छ, न पार्टी दर्ता गरेको छ, न केही गरेको छ। 83जना लाउरे बुवाङ सांसद भए, तीमध्ये कति मन्त्री भए, नेताहरूले आफ्नो स्वास्नीलाई मन्त्री बनाए, सारा गरे। त्याग थियो नि उनीहरूको, पाउने कारण यो थियो। चुनावमा गए हो त्यो ल माओवादीले जनयुद्ध लडेको भने ग्वाम प्रत्यक्षतर्फ 120, समानुपातिकतर्फ 100 गर्दाखेरि त 220 पायो माओवादीले। त्यति बेला काङ्ग्रेसले समानुपातिकतर्फ 37, एमाले समानुपातिकतर्फ होइन प्रत्यक्षतर्फ 37, अनि एमाले 35, यो मधेसवादी दल फोरम भन्थ्यो त्यति बेला, त्यसले चाहिँ 28 स्थानमा विजय प्राप्त गर्यो। यी जम्मै मिलाउँदाखेरि पनि माओवादीकै बढ्ता हुन्थ्यो। ल हेर्नु त, त्यो कहाँबाट आयो त? उसले त्याग गर्यो नि, तिमीहरूको पद तिमीहरू नै खाओ, हामी हिँड्यौँ जङ्गलतिर भने केटाहरू खुर्पा बोकेर थिङ्गे भिरतिर लागे, त्यहाँ मान्छे मारे, कुटे पिटे काटे ब्याङ्क लुटे, that is different. तर उनीहरूले गेन गरे, सहरमा आए, घ्याप्पै उनीहरूले चाहिँ क्याप्चर गर्यो। कहाँबाट आयो त? भनेपछि त्याग त गर्नु पर्दो रहेछ। गौतम बुद्धले पनि यहाँ एउटा सानो सहायक मन्त्री हुनको लागि मान्छे सबै कुरा छोडिदिन्छन्, पद प्रतिष्ठा इज्जत सब छोडिदिन्छन् यहाँ। तर गौतम बुद्धले राजपाट त्यागे। आजभन्दा 2500 वर्ष पुरानो कुरा हो नि त। अहिलेसम्म मान्छे गौतम बुद्धको नाम लिइरहेछन्। आखिर एउटा राजाको चाहिँ एउटा लठुवा राजदूत भएर छ कहाँको, एउटा सांस्कृतिक कार्यक्रममा मेरो भेट भयो। हा सुरेन्द्र, यो राजतन्त्रभन्दा खराब त केही पनि हुँदो रहेछ बुझ्यौ, यसलाई त फाल्नै पर्ने रहेछ। तर बुझ्यौ, त्यहाँ चाहिँ जहाँ म उगाएको थियो त्यहाँ चाहिँ राजदूतको के अरे यो गौतम बुद्धको इज्जत देखेर र यो बुद्धिज्मभन्दा ठुलो कुरा त केही पनि रहेनछ नि बुझ्यौ भनेर मलाई अर्ती दिन थाल्यो। अनि मैले लामो समयसम्म सुनिसकेपछि उसलाई अन्तिममा एउटा वाक्य भने, तर गौतम बुद्ध पनि त राजैको छोरो थियो नि अघि मित्र भने मैले। त्यसलाई सर्केला जस्तो भयो, म एकचोटि युरिन गरेर आउँछु भनेर भागेको, त्यो बिहाको कार्यक्रम नै छोडेर त्यो कता गयो कता गयो। त को मान्छे राजाको छोरो हो कि को मान्छे माओवादी हो महत्त्वपूर्ण कुरा होइन।
महत्त्वपूर्ण कुरा चाहिँ के हो भने कुनै पनि ठाउँमा बसेर उपयुक्त भूमिका खेलिन्छ कि खेलिँदैन यो कुरा हो। राजै भएर पनि जनताको पक्षमा काम गरियो भने क्रान्तिकारी कम्युनिस्ट भइरहनु पर्दैन। कम्युनिस्टै भएर पनि भूमिपतिहरूको सेवा गर्दै हिँडियो भने कम्युनिस्ट हुनुको अर्थ केही हुँदैन। त्यही कुरा आज हाम्रो देशमा भयो। कम्युनिस्टै कम्युनिस्ट छन् नि अहिले हाम्रो देशमा, हरेक दोस्रो मान्छे कम्युनिस्ट हो हाम्रो देशमा, सब मन्त्री हुन्। कम्युनिस्टका त मन्त्री नभएको त घरै छैन अहिले त। अनि नेपाली जनतालाई चाहिँ के भयो त यसले? उनीहरू कम्युनिस्ट त भए, क्रान्ति पनि गरे, लोकतन्त्र पनि ल्याए, सबै कुरा भयो। किन त यसबाट कुनै परिणाम आउन सकेन भने उनीहरू लोभी भए, उनीहरूले त्याग गर्न सकेनन्। उनीहरूलाई पनि चाहियो, जस्तो अहिले प्रचण्ड म त खान्छु, 12 वर्ष खाए पनि के हुन्छ त? शेरबहादुर 5 चोटि भए। हाम्रो एउटा कुन चाहिँ थियो एउटा, हाम्रो त्यो सन्तोष पन्तले भनिरहेको थियो नि, हाम्रो यो त्यो सुवेदीको नाम के अरे, प्रकाश सुवेदी होइन, प्रकाश सुवेदी कार्यक्रममा चिन्छौ कि चिन्दैनौ भन्दा एउटा नेतालाई देखाएर म चिन्दिनँ भनेर भने। अनि उहाँ त एकचोटि भएको उचोटि भएको, कतिचोटि भए पनि के फरक पर्छ त? जनताले पाएको हुनु पऱ्यो नि त्यो चोटिबाट, त्यो त केही पनि भएको छैन। त्यस कारण यस्तालाई चिन्नुभन्दा नचिन्नु राम्रो छ भन्दै अगाडि बढे। त तै पनि उनीहरूलाई लाज लाग्दैन, यसको त केही पनि त भएको छैन नि। त्यस कारण त्याग नगरिकन मान पनि पाइँदैन, सम्मान पनि पाउँदैन, पदाधिकारी भइएला तर जनताको मनमा राज गर्न चाहिँ सकिँदैन। त्यसको लागि त्यागै चाहिन्छ, त्यसको लागि गौतम बुद्ध नै हुनुपर्छ क्या। त्यो अहिले हेर त 2500 वर्ष पछाडि सबैभन्दा बढी सम्मान कसैको विश्वमा छ भने त्यो गौतम बुद्ध नै हो। किनभने उनले राजपाट त्यागे, व्यक्तिगत जिन्दगी त्यागे, परिवार त्यागे, सबै त्यागे। त्यसकारण कसरी मान्छेले फेरि त्यसलाई चाहिँ अपनाउँछन् भने, जस्तो गौतम बुद्धकी दुलही के नाम थियो, यशोधरा होइन? यशोधरा जब अब त्यो त सुत्केरी अवस्थामै गौतम बुद्ध दरबार छोडेर गएका थिए। आफैमा व्यक्तिगत दृष्टिकोणले, पारिवारिक दृष्टिकोणले त्यो कतिको उचित अनुचित त्यसमा डिबेट गर्न नसकिने होइन। गौतम बुद्धको उहाँ जीवनशैली यशोधराले यहाँ सुनिन्। एक छाक मात्रै खान्छन्, सादगी खान्छन्, चिवर लगाउँछन्, खाटमा सुत्दैनन्, भुइँमा सुत्छन् भन्ने थाहा पाएपछि यशोधराले पनि त्यही जीवन अपनाइन्। सादगी राजकुमारी थिइन् उनी, युवराज्ञी, त्यो जीवन नै उनले छोडिदिन्। चिवरै लगाउन थालिन् उनी पनि, पहेँलो लुगा। खाटमा सुत्न छोडिन् उनी, भुइँमा सुत्न थालिन्। यसरी पो मान्छेलाई अनुगामी बनाउनुपर्छ, फलोवर बनाउनुपर्छ। प्रचण्ड जनयुद्ध भन्थे, सादा जीवन, उच्च विचार, जनताको पङ्क्ति, योबाट आएको होइन त जनयुद्ध भनेको। अनि अहिले कस्तो छ त? अनि कसले अपनाउँछ त यो जीवन पद्धति? किन अपनाउँदैन त भन्दा उनीहरू त्याग गरेको छैन। परिवार मोह छ उनीहरूको। छोरो भयो भने छोरो चाहियो, छोरो भएन भने बुहारी चाहियो, अनि ज्वाइँ चाहियो, अनि छोरी चाहियो, छेउमा पनि छोरी नै राख्नु पऱ्यो विदेशमा जाँदा पनि। अनि यस्तो मान्छेले म खान्छु लाउँछु भन्दा परतिर जाने कि के हुन्छ र भन्छ के त भने प्रचण्डले आफै बुझ्नुपर्ने के हुन्छ भने नि, कतिचोटि प्रधानमन्त्री भएर के हुन्छ त यो देशमा? सुशील प्याकुरेलले त्यो एउटा सन्देश दिए, के हुन्छ त राजदूत भएर? ल 3 महिना अर्को सरकार आइहाल्छ, फिर्ता पठाउने कुरा त अब परम्परै भइहाल्यो। 3 महिना कोरियाको राजदूत भएर के हुन्छ त? बाहुनको छोरो त्यति त बुझिया रहेछ नि त। अब उसलाई नियुक्त गर्ने प्रधानमन्त्री चाहिँ के भन्छ, म 5 वर्ष खान्छु। के हुन्छ त 5 वर्ष खाएर? अनि फेरि जनतामा जानु पर्दैन? ए जिना भी कोही जिनाए लल्लु भन्छ नि राजे, यो के हो त्यो अमिताभ बच्चनले। यसरी हुनु पनि कुनै हुनु हो? योभन्दा त नहुनु राम्रो। मोहनबद्ध छैनन् नि, जीवित छन् कि मरे भन्ने पनि थाहा छैन मान्छेलाई, कहाँ छन् कहाँ छन्। अब नेपाली समाज त्यही हो, मरेपछि मात्रै गुणगान गाउँछ, जिउँदो हुँदासम्म त चिन्दा पनि चिन्दैन। मोहनचन्द्र पनि त कहाँ छन् कहाँ छन्, मोहन वैद्यको मात्रै कुरा होइन। त्यसकारण त्याग नगरिकन केही पनि हुँदैन। यो खाएँ लाएँ भन्ने कुरा साधारण मान्छेले भन्ने कुरा हो, मैले त्यसको कुनै अर्थ भन्दैन।
जुन खालको परिवेश र परिस्थिति छ यसमा बौद्धिकहरूले भूमिका खेल्न सकेनन् भन्ने कुरा छ। पत्रकारले बिगारे भन्ने पनि सुनिन्छ। यो देशका भँडुवा चाहिँ देश भाँड्ने, यो परिस्थिति गिजोल्ने चाहिँ यी पत्रकार हुन् भन्ने बेहुदा तर्क पनि हामी सुन्छौँ कतिपय प्रतिक्रियाहरू सामाजिक सञ्जालमा।
कतिपयले बौद्धिकहरूको भूमिका नपुग्नका कारणले यस्तो भयो भन्छन् कतिपय मान्छेहरू। कतिपय मान्छेहरू चाहिँ मुख्य कुरा राजनीति हो, राजनीति नै बिग्रेपछि यस्तो हुन्छ भन्छन् राजनीति बुझेका मान्छेहरू। वास्तवमा विभिन्न खालका आरोपहरू, यो बिग्रेको परिस्थिति उप कसका टाउकामा हालिदिने भनेर विभिन्न खालका आरोपहरू, प्रतिक्रियाहरू हामी सुन्छौँ। यो देश खास कसले बिगारेको हो? बौद्धिकहरू, पत्रकारहरूको भूमिका पुगेन या गिजोले भन्ने खालको जुन कुरा छ, यसलाई तपाईँ के भन्नुहुन्छ डाक्टर साहब?
अब यो मुख्य कुरा त राजनीति नै हो, राजनीतिले नै दिग्दर्शन गर्ने हो, राजनीति नै मियो हो, त्यसको वरिपरि अरू संरचनाहरू चाहिँ घुम्छन्, मुख्य कुरा चाहिँ त्यही नै हो। तर कहिलेकाहीँ विकल्प पनि दिन सकिन्छ र त्यो काम चाहिँ नागरिक समाजले पनि गर्न सक्छ, बौद्धिकले पनि गर्न सक्छ, मिडियाले पनि गर्न। भारतलाई नै हेरौँ न, भारतमा चाहिँ मिडिया बचेकुचेको बौद्धिकले मोदीको फाँसीवाद विरुद्ध मोर्चा बनाएको हुनाले नै अब अहिले मोदीको नाम आउँदैन नि त। मोदीभन्दा पतिर यो बेल्टमा मान्छे केही पनि भन्दैन थिए। अब उनले चाहिँ अयोध्यालाई चाहिँ इपी सेन्टर बनाएर 400 मतको चाहिँ परिकल्पना गरेका थिए, अयोध्यावासीले नै हराइदिए।
डाँडा कटाइदिए,
त कहिलेकाहीँ यसरी चाहिँ साधारण र अर्को पक्षले पनि, राजनीतिभन्दा बाहिरको पक्षले पनि विकल्प दिन सक्छ, नसक्ने कुरा होइन। अब नेपालमा हेर्दाखेरि चाहिँ अहिलेसम्म राजनीतिक क्रान्ति मात्रै भयो, राजनीतिक परिवर्तन मात्रै भयो, बौद्धिक क्रान्ति र बौद्धिक परिवर्तन भएको छैन हाम्रो देशमा। बौद्धिकहरू चाहिँ पार्टीको क्याडर्सको रूपमा छन्, उनीहरूको आफ्नो स्वतन्त्र हैसियत छैन। फलस्वरूप हामीले हेरौँ न ल, जति मान्छेलाई यिनीहरूले बौद्धिक भनेर पिकअप गरेका छन् तिनीहरू सबैभन्दा वर्स्ट मान्छे हुन् त्यहाँका, र यीमध्येको एउटालाई उनीहरूले भिसी बनाइदिने पद्धति अपनाए, किनभने भक्तले मात्रै गुणगान गाउँछ र गुणगान गाउनेलाई मात्रै उनीहरू प्रज्ञा प्रतिष्ठान हेरे पनि त्यही हो। अहिलेको प्रज्ञा प्रतिष्ठानको नेतृत्व हेरौँ, लयनशील बाङदेललाई हेरौँ, भूपी शेरचनलाई नै हेरौँ, बालकृष्ण पोखरेल सोनाम बाफरे, त्यहाँभन्दा पनि बौद्धिक कुनै मान्छे हुनसक्छ त ल भनौँ। पूर्वको गहना होइन बालकृष्ण पोखरेल भनेको, मेरो विचारमा राजाकै पालामा उनलाई पिकअप गरिएको थियो प्रज्ञा प्रतिष्ठानमा। अहिले कम्युनिस्ट भन्छन्, कम्युनिस्टमा अध्ययन गरेको, अध्यापन गराएको, अनुसन्धान गरेको एउटा पनि मान्छे त्यो प्रज्ञा प्रतिष्ठान छ त ल हेर्नु त कस्ता मान्छेलाई उनीहरूले त्यहाँ प्राज्ञ भनेर राखेका हुन्छन्। त यस्तो किन भयो त भन्दा ती मान्छे मात्रै भक्तजन हुन्, ती मान्छे मात्रै त्यहाँ गएर झुक्न सक्छन्। राजाले पनि आफ्ना भक्तहरूलाई नै बनाएको हुन्थ्यो, तर राजाको खुबी के हुन्थ्यो भनेदेखि डिजर्भ गर्छ कि गर्दैन भनेर हेर्दिन्थ्यो क्या उसले। राजदूत बनाउँदा नै यही गर्थ्यो उसले। मैले च्यालेन्ज दिएर नै भनेको छु, राजाका पालामा एकजना मान्छे पनि राजदूत हुन लायक नभएको र योजना आयोगमा सदस्य हुन लायक नभएको मान्छे छ भने त्यो मान्छेको नाम मलाई सुनाइदिए हुन्छ भन्छु, सुनाइदिए हुन्छ भन्छु म। मेरो नोटिसमा त हुन लायक ऊ दरबारिया हुन्थ्यो, भाट हुन्थ्यो, त्यो अर्कै कुरा भयो, तर योग्य हुन्थ्यो क्या हरामी, त्यस्तो चाहिँ हुन्थ्यो उसँग। कुटनीति पनि बुझ्न सक्थ्यो, प्रस्तुत पनि गर्न सक्थ्यो, ल्याङ्ग्वेज पनि हुन्थ्यो, लेखन पढन पनि हुन्थ्यो हरामीको, त्यस्तो पो हुन्थ्यो त राजाको मान्छे त। कोही केशरबहादुर केसी भने पनि, यदुनाथ खनाल भने पनि, निरञ्जन भट्टराई भने पनि, डाक्टर भेगबहादुर थापा भने पनि, कोही कोही के साधारण पृथ्वीराज लिगल भने पनि, हर्क गुरुङको त नामै लिनु परेन, दुनियाँले थाहा छ, नामै काफी छ। अब ती खालका मान्छे लयनशील बाङदेलको मैले अघि नाम लिइहालेँ होइन, सूर्यविक्रम ज्ञानले ल्याएका थिए दार्जिलिङबाट, तिनलाई कल्चरल हेरिटेजसम्म पनि राजाले र नेपालको इतिहासको प्रारम्भिक दिनमा लेखन गर्ने काम उनीबाट नै भएको थियो। हुँदाहुँदै पनि नेपालमा चाहिँ बौद्धिक क्रान्ति हुन सकेन। जस्तो युरोपमा के भने पहिला बौद्धिक क्रान्ति भयो, हिगेल भने पनि, प्लेटो भने पनि, कार्ल मार्क्स भने पनि, एन्जेल्स भने पनि, भोल्टायर भने पनि, रुसो भने पनि, तिनीहरूले एउटा बौद्धिक क्रान्तिको जग खडा गरेर त्यही जगमा त्यहाँ पुनर्जागरण भयो, औद्योगिक क्रान्ति भयो, यावत कुराहरू भए। त्यो जगमा चाहिँ त्यहाँ राजनीतिक परिवर्तन भयो र राजनीतिक क्रान्ति भयो।
त्यसले एउटा बौद्धिक हैसियत पनि प्राप्त गर्यो।
त्यसपछि दिगो बन्यो त्यहाँ।
अब यहाँ चाहिँ मुङ्ग्रे तालमै अगाडि बढेर
अब यहाँ चाहिँ एकैचोटि चाहिँ राजनीति, अब पटक पटक जनयुद्ध यहीँ भयो, गणतन्त्र यहीँ आयो, महिला के मात्रै भएनन् यहाँ, राष्ट्रपति भएनन् कि, प्रधान न्यायाधीश भएनन् कि, संविधान सभाको अध्यक्ष भएनन् कि, के भएनन् महिला यहाँ? एकै यी तिनवटा चाहिँ एकैचोटि भएका। फेरि यहाँ एकैचोटि म गए केही वर्ष अगाडि पुणेमा एउटा प्रेजेन्टेसन लिएर गएको थिएँ होइन, अब यहाँ न हाम्रो स्थान भएन, विदेशमा त हाम्रो पनि नाम आउनु थाल्यो। अब त पुणे युनिभर्सिटीले मलाई बोलाएको थियो, म गएँ। History and political development of Nepal भन्ने चाहिँ त्यो मेरो टपिक थियो, त्यहाँ म गएको थिएँ। तलबाट एउटाले तिमीहरूको what is different between India's constitution and your constitution भनेर फ्याट्ट सोधिदियो। अनि मैले उसलाई त्यही बेला मलाई त्यसको उत्तर, सही उत्तर मलाई आइहालेछ, हाम्रो इन्क्लुसिभ छ, तिमीहरूको छैन, यही नै फरक हो भन्दै मैले। हाम्रो त जातीय दृष्टिकोण प्रोपोर्सनेटली इन्क्लुसिभ हुनुपर्छ भन्ने छ, 33% महिलाको पनि छ हाम्रोमा, त्यो त त्यहाँ छैन नि त। महिला व्यक्तित्व त्यहाँ उठ्नै सकेनन् नि। अहिले पनि त्यो हो नि त, भारतमा हाम्रा जस्ता महिला व्यक्तित्वहरू उठ्न सकेनन्। हाम्रोभन्दा लामो डेमोक्रेटिक एक्सर्साइज त भारतमा छ, तर संवैधानिक व्यवस्था त्यो नभएको हुनाले त्यो अब जस्तो अहिले रात अहिले नियुक्ति गरे भने त, अहिले नियुक्ति गर्दाखेरि अस्ति पनि मैले भने संविधानमै समावेशीयताका आधारमा राजदूतहरूको नियुक्ति गरिनेछ भन्ने लेखेको छ, त्यो उनीहरूले नै लेखेको थियो। तर हेरौँ त 8 जनाको नियुक्ति गरे, त्यसमा एकजना महिला परे पनि त्यो जातीय चाहिँ समावेशीयता त्यसमा छैन। चाहिन्छ नि। खास गरिकन युके र हङकङका साथीहरूको चाहिँ भनाइ के छ भने यो क्षेत्रमा चाहिँ हाम्रो अनुहार परेको मान्छे पठाइदियो न भन्ने उनीहरूको अनुरोध छ। हङकङमा धेरै चाहिँ मङ्गोल मूलका मान्छेहरू हुन्छन्, मङ्गोलियन स्टकबाट पठाइदिए राम्रो हुन्छ, त्यति गर न। उहाँ पनि धेरै अब उनीहरूको रगत पसिना पनि बगेको छ यो भूतपूर्व गोर्खा आर्मीमा, त्यहाँ ब्रिटिस सेनामा समुदाय पनि ठुलो उनीहरूकै छ त्यहाँ। हाम्रो अनुहारको मान्छे एउटा पठाइदियो, खोजी खोजी यति लामो नाक भएको पठाउनुपर्छ उनीहरूलाई। हामीले यो कुरा किन भनेको भने यसले मान्छेमा एउटा जातीय एउटा विद्वेष बढ्छ के भोलि गएर। यसपल्ट जो राजदूत थियो त्यहाँ निवर्तमान राजदूत, यति ठुलो विरोध थियो कि एनआरएनएहरूले त्यो दूतावास जानै छोडेका थिए, कुनै पनि कार्यक्रम उनलाई बोलाउनै छोडेका थिए। मै पुगेर आएको पनि कार्यक्रममा पोहोर। त यसले के गर्छ त भन्दा हामी बिचमा चाहिँ एउटा वैमनस्यता विद्वेष बढाउँछ। उनीहरूले ठुलो कुरा त मागेकै छैन नि। एउटा राजदूत छ त राई लिम्बूबाट पढे लेखेको छैन नि नेपालमा, पठाइदिए भइहाल्छ नि।
101 मान्छेहरू छन् नि, बरु अझ सृजनशील ढङ्गले लागेका त उनीहरू छन्।
अनि त्यो त सिधै गरेको छ उनीहरूले। त हाम्रो चाहिँ यो भनाइ हो। अब दुर्भाग्य त्यस्तो कुरा यहाँ हुन सकेन र यो अनुसार बौद्धिकहरूले आवाज पनि दिन सकेन। अस्ति मैले एउटा देखेँ, पहिला पनि मैले भने यो धेरै बिग्रिएको चाहिँ योग्य मान्छे नभएर होइन अरे क्या, योग्य मान्छे नबोलेर पनि यस्तो भएको अरे भनेदेखि मैले ओहो के तपाईँ बोलेर के हुन्छ भन्थे, मलाई पनि हो कि जस्तो लाग्छ, तपाईँ बोलिरहनुहुन्छ अनि तपाईँलाई कसले दिन्छ त पनि भन्थे। त्यो देखेपछि चाहिँ मलाई पनि अलिकति ढाडस मिल्यो, यो बिग्रिएको धेरै बोलेर होइन, बोल्नुपर्ने मान्छे नबोलेर चाहिँ हो। त्यस कारण बोल्नुपर्ने मान्छे बोल्नुपर्छ। बोल्नुपर्ने मान्छे किन बोल्दैन भन्दा उसमा बौद्धिक जागरण छैन, किनभने नेपालमा बौद्धिक क्रान्ति नै भएन। भक्तहरू, पार्टीका हनुमानहरू
त्यसकारणले बौद्धिकहरूमाथि उठेको अलिकति प्रश्न चाहिँ जायज हो भन्ने तपाईँको कुरा हो।
होइन। त्यस कारणले जायज नाजायज भन्दा पनि जसलाई बौद्धिक भनिन्छ नि त, यहाँ पढे लेखेपछि प्राडा भएपछि बौद्धिक भनिन्छ नि त, होइन नि त। बौद्धिक हुनलाई त बौद्धिक भूमिका हुनुपर्छ। जस्तो पुष्पलाल कति पढाएको थियो त? पुष्पलालले जम्मा एसएलसी पढाएको थियो नि त। ल पुष्पलालको नेपालमा मातृसत्ता भन्ने एउटा आर्टिकल छ 5 पेजको, पिएचडी गरेका 10 जनाले पनि त्यो बुझ्यो भने म कान काटेर फालिदिन्छु ल, त्यसमा एकजना म पनि हो। अनि भनेपछि पढ्नु पर्दो रहेछ त ज्ञानी हुनको लागि। गौतम बुद्ध यिनीहरू भन्छन् नि, जङ्गबहादुरले कति पढाएको थिए भन्छन्, वास्तवमा यीभन्दा त क्यापेबल थियो नि जङ्गबहादुर। यिनीहरूले भन्नुको अर्थ अर्कै छ, तर पढ्नै पर्छ भन्छ। केपी ओली नै भनौँ न, उनको प्रस्तुति पो अराजक भयो त, तर उनको पनि त कुनै पढाइ छैन, तर उनले सबै कुरा त मिलाइराखेको देखिन्छ नि, ल्याङ्ग्वेजमा देखिन्छ, अभिव्यक्तिमा देखिन्छ, उनको प्रस्तुतिमा एउटा प्रचण्डको जस्तो पोलिटिकल एउटा कन्सियसनेस चाहिँ देखिँदैन, त्यो कुरा पक्का हो। तर ढाँटढुट गर्न त भ्याउँछन् नि त उनले, भनेपछि धेरै त पढ्नु पर्दो रहेछ नि त, चल्दो रहेछ नि त।
शब्दजालबाट काम चलाएका छन्, बडा गजबको छ उनको प्रस्तुति। प्रचण्डको शब्दजाल एउटा चाहिँ अकाट्य सत्य हो भने जस्तो ढङ्गले प्रस्तुत गर्ने अद्भुत खुबी भएका प्रतिभा हुन् पुष्पकमल दाहाल।
हो। अब त्यो पढाइबाट आयो त, कति पढाएको छ त? प्रचण्डभन्दा त बाबुराम पढायो होला क्यारे त यहाँ, यिनीहरू ए बाबुराम भन्थे त यी हरामीहरू यी।
भोकानाङ्गा सडकमा बालुवा बोक्ने, गिटी कुट्ने, मकै बेच्नेका सारा सम्पत्ति गरेको, बचत गरेको सहकारीबाट घोटाला भएको छ।
तर त्यही घोटालाकारीलाई ऊ निर्दोष छ भनेर प्रचण्ड आफ्नो सिद्धान्त छाट्न भ्याइराखेकै छन्। प्रचण्डको खुबी यो हो डाक्टर साहब।
होइन, यो यतातिर भन्दा पनि म एउटा अर्को आयाम आज भनिदिन चाहन्छु। त्यो के भने मैले हिजो एउटा कुरा सुने, यो सहकारीमा गलत पैसा पनि थुप्रेको छ भन्ने एउटा कोट पनि रहेछ क्या।
छ, त्यो पनि छ, त्यो वास्तवमा सत्य पनि हो। त्यो
त्यसकारण
करोडौँ करोड त्यहाँ गलत पैसाहरू लगेर राख्ने पनि छ, तर ठुलो मारमा चाहिँ आधारभूत मान्छे नै परेका छन् डाक्टर साहब।
त आधारभूत मान्छे कहीँ पनि जनयुद्ध भयो, काठमाडौँमा बसेका बसाहरू, सदरमुकाममा बसेका चाहिँ सुकिला मुकिलाहरू परेर गाउँकै, अनि
परेनन्। माओवादी जनयुद्ध भनेर अदालतमा बहस गरेर पनि बसिरहे मान्छेहरू।
मैले त बोल्नै परेन नि त। आखिर पीडामा को पर्यो त भन्दा त जहिले पनि आधारभूत मान्छे नै युद्ध हुन्छ, युद्धमा को कोपमा पर्छ? सबै युद्धमा सबैभन्दा बढी चाहिँ महिला र बालबालिका पर्छन् भन्ने छ कोपमा। यो त नियम हो नि दुनियाँको। त्यस कारणले यहाँ पनि त्यही हो, तलकै मान्छे सहकारीमा पनि त्यो हो। यहाँ भने हिजो विश्वप्रकाशसँग कुरा भइरहेको थियो, सागको मुठो त्यो त दुर्गाले पनि पहिला भनिआएको, झापामै यस्ता व्युत्पन्न मती भएका मान्छे धेरै हुन्छ नि क्या हो। ओली पनि त्यहीँको, दुर्गा पनि त्यहीँको, विश्वप्रकाश पनि त्यहीँको। मलाई भन्दा त्यो त मैले टिपेर ल्याउनु पर्ने छ, बिर्सिन चलन भइहाल्यो आजभोलि। उनको सार के थियो भने अत्यन्त कमजोर एउटा आर्थिक पृष्ठभूमिबाट उठेको मान्छे जो दिनु सहकारीमा लगेर जम्मा गर्थ्यो, सबै कुरा गुम्यो।
गुम हो त्यो कुरा, त्यस्तो पङ्क्ति ठुलो छ डाक्टर साहब।
अब त्यस कारणले
जसले ब्ल्याक पैसा अरबौँ अरब करोडौँ करोड राखे उनीहरूलाई यो गएर पनि केही फरक परेको छैन, खास फरक परेको छैन, किनभने जसले राखे त उनीहरूको पैसै थिएन, अरूकै मान्छेको पैसा अरूकै नाउँमा अरू त्यहाँ सहकारीमा पुगेको थियो, त्यो गयो उसको गएकै छैन, उसलाई केही फरक परेको छैन। तर जसले बनीभूतो गरेर झाडु लाएर फोहोर सफा गरेर दैनिक गुजारा गरेर छोराछोरीको भविष्यका लागि आफ्ना लागि भनेर बचत गरो, आर्थिक सञ्चय गरो, सबैभन्दा अहिले औषधि खानै नसक्ने अवस्थामा चाहिँ त्यो वर्ग पुगेको छ। यसको रियालिटी यो हो डाक्टर साहब। जसले ब्ल्याक मनी भनेर त्यहाँ राखे त्यो ब्ल्याक मनी राख्ने मान्छेहरूको पैसै होइन त्यो, उनीहरूले माध्यम मात्रै राखिदिने माध्यम मात्रै उनीहरू भएका थिए, त्यो पैसा गएर उनीहरूलाई केही भएको छैन। जसलाई भयो त्यो अर्कैलाई भयो होला, तर जो नाम मात्रैको पैसा राखिएको छ त्यसलाई फरक परेको छैन। तर आधारभूत मान्छेहरूको चाहिँ जीवन मरणको स्थिति छ, सहकारीको स्थिति यो हो। तपाईँ के भन्नुहुन्छ?
अब यो मैले त एउटा अवचेतन मनबाट यो कुरा उठाउने पनि गरेको थिएँ मैले विगत आफ्ना अन्तर्वार्ताहरूमा। त्यसो भने किन पीडितहरू चाहिँ जसरी यहाँ मिटर ब्याजी भने, उखु कृषकहरू भने यहाँ आएर घेर्थे नि त। भइसकेको राजधानीमा सुनिता डङ्गोलले राजीनामा दिने अरे भन्ने पनि म सुन्दै थिएँ। त्यस्ता त्यस्ता मान्छे हिजो उनीहरू बोकेर हिँड्थे, राजनीतिक मान्छे त्यहाँ पुर्याएको भए यस्तो हुँदैन थियो नि त। त्यो नेतृत्व नै त्यो असन्तुष्टहरूको आवाज त्यो डिपुटी मेयरले सम्बोधन गरिदिन्थ्यो नि त त्यहाँ। र बीच बचाउको भूमिका उप भनेको त त्यो न हो, त्यो बीच बचाउको भूमिका उसले खेलिदिन्थ्यो, त्यो पनि अपेक्षा गर्ने कुरा भएन। अब बालेन शाहलाई मैले भने यो किस्ता किस्ता गरेर यस्तो नगर न, एक मैले जे भने चिज त त्यहाँ आइपुग्यो नि त। अब यहाँ मात्रै त बाल हिजोबाट चाहिँ उनीहरू नारायणहिटी हान्न थाल्यो भन्ने सुन्दैछु त्यहाँभित्र खोलो। अब टुकुचा हाने, 1.5 वर्षपछि गएर नारायणहिटी हाने, अब कहाँ हान्छन् थाहा छैन। अब न्यु रोड हाने, यसरी हुँदैन नि त। यो सबै बिगार्नेमा नेतृत्वदायी भूमिका भनेको त काठमाडौँ महानगरपालिका हो नि त। विरासतमा यो कमजोरी हामीले धान्नु परेको, यो सबै सडक बिगार्ने, सबै इत्यादि गर्ने, अव्यवस्थित गर्ने, यो नक्सा पास गर्ने को हो त? 5 तले घर आफू बनाएर हिँड्ने, आफ्नो कार्यालय नबनाउने को हो त? त्यो नगरपालिका त हो नि। किन त्यो ऊ गर्दैन थियो भने भाडा चाहिँ सस्तोमा लगाउने अनि भित्रबाट महँगो खाने, करबाट उन्मुक्ति दिने, यो सिकाउने नै को हो त? कर कार्यालय हो, अरू वित्तीय संस्थाहरू सिकाउने नै उनीहरू हुन् नि त। यो एनसेलभित्र घोटाला कहाँबाट आएको हो त? यो उनीहरूले दलहरूले नै हो नि त। तिमीहरू त्यहाँ गएर नतिर, बरु हामीलाई देऊ, 60 अरब दिनुपर्ने थियो एक समयमा, त्यसले किन त्यहाँ 60 बुझाउँछौ, 40 दिए भइहाल्छ, 10 हामीलाई दिनु, किन त्यहाँ गएर बुझाउँछौ भनेपछि त्यहाँ गएर नबुझाउने प्रपञ्चतिर लाग्यो एनसेल। किन उसलाई 10 अरब अझ पनि फाइदा छ, 10 अरब यिनीहरूलाई दियो, 40 अरब यहाँ जम्मा गरिदियो, अझै पनि 60मा त 10 अरब त उसलाई फाइदा भयो नि त। त्यसरी त्यो चाहिँ वित्तीय अपराधतिर चाहिँ यिनीहरूले नै सिकाइराखेका हुन्छ, यस्तो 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 बनाएर लिएर आउनु नि, अनि यस्तो चाहिँ यस्तो यहाँ गर्दा यी सबै अहिले एउटा कहाँ पऱ्यो, सिङ्गापुरमा, अमेरिकामा चाहिँ कमिसन विदेशी मुद्रामा नै ब्यालेन्स गरिदिने।
र अमेरिकाले पनि यस्ताहरूलाई छानी छानिकन त्यहाँ जाने बित्तिकै भिसा तुरुन्तै दिइहाल्ने, वापै पुँजी पलायनको बाटो चाहिँ यसरी चाहिँ हामीलाई यिनीहरूले सिद्ध्याएको हो नि त। त यो कसले भनिदिनु पर्ने त भन्दा त दलहरूले भनिदिनु पर्ने, यस्तो भइरहेछ है खबरदार, त्यो गरिदिनु पर्ने। त त्यो नगरिदिएपछि आज चाहिँ साधारण उपभोक्ताहरू चाहिँ पीडित भएका छन्। यो हो नि त कारण। अब कसको पत्याउने त? अब ज्ञानेन्द्र शाही त्यहाँ कराउँछन्, किन पत्याउने भन्ने कुरा भयो। अब रवि लामिछाने एउटा अपेक्षा गरेको अघि पनि भनियो, उनीमाथि नै आरोप पुगिदियो। अब एमाले काङ्ग्रेस ठुला दलहरू हुन्, यो सब गरे कि उनीहरूले भन्ने दुर्गा प्रसाईको भनाइ छ। हामीले भन्यौँ भने पद नपाएको रोदन भन्छन्, बोल्नै हुँदैन। कसले बोल्ने त यो काम? यो नै आजको चुरो समस्या चाहिँ यो नै हो।
यसको चुरो समाधान चाहिँ के हो?
चुरो समाधान त मैले सहकारीको हकमा भनिहालेँ, यसको सत्य तथ्य बाहिर ल्याउनु पर्यो, त्यसको लागि एउटा कार्यदल बनाउनु पर्यो, चुनाव पर्खेर बस्नु पर्यो, यिनीहरूलाई छुट्टी दिनु पर्यो, अर्को कुनै उपाय छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।